37 पनि गऱ्यौँ र योभन्दा अगाडिका सबै क्वेसनहरू हामीले जति गरेका थियौँ त्यो सबै सोल्युसन गर्न सक्नुहुन्छ भने टेन्डर सकिन्छ। योभन्दा अगाडि क्वेसन हामीले जुन गरेका थियौँ त्यो क्वेसनमा चाहिँ डाइरेक्ट मेटेरियल पर युनिटमा दिएको थियो, डाइरेक्ट वेजेस पर युनिटमा दिएको थियो।
हजुर सर।
तर यो क्वेसनमा डाइरेक्ट वेजेस टोटल अमाउन्ट दिएको छ र डाइरेक्ट मेटेरियलको पनि टोटल अमाउन्ट दिएको छ। अनि cost of raw material will be increase by 10% भन्छ, लेबरको बारेमा केही पनि भन्दैन, ओभरहेडलाई यसरी एलोकेट गरेको छ भन्छ। अनि required cost sheet for previous year and tender sheet with selling price भन्छ। Question number 37, NEB GIE, तपाईँहरूले पनि फर्मेट कोर्नुहोस् है त। ल अब हेर्नुहोस् ल, सुरुदेखि पढ्ने, जहिले पनि क्वेसन सुरुदेखि पढ्ने। Question number 37, 2076 GIE set A, question number 21मा, यो बोर्ड एक्जामको क्वेसन नम्बर 21मा सोधेको हो। Cost information of a manufacturing company for 2000 units of output are given below. यो 2000 युनिट प्रडक्सन गर्दाखेरिको, उत्पादन गर्दाखेरिका केही कस्टका इन्फर्मेसनहरू दिएको छ। कति युनिट उत्पादन गर्दाखेरिको? 2000 है त। अब हेर्नुहोस् त, यो टेन्डर होइन, किन होइन भने यहाँ इस्टिमेसनको कुनै कुरो पनि छैन। यहाँ the company wants to estimate, यहाँदेखि मुनि चाहिँ के हो त? टेन्डर सिट हो, किनकि यहाँ इस्टिमेट भन्दा मुनिको पार्ट टेन्डर सिटको हुन्छ भने माथिको पार्ट चाहिँ के हो त हाम्रो कस्ट सिटको। त्यही भएर यो कस्ट सिट 2000 युनिट्सको लागि हो, ठिक छ। पहिला हामीले के गर्ने, कस्ट सिटको टपमा लेख्ने 2000 युनिट्स भनेर, यो हामीलाई सजिलो हुन्छ याद गर्नु, सम्झिनलाई। 2000 युनिट्सको लागि हो है त। अब अगाडि हेर्नुहोस्, डाइरेक्ट मेटेरियल, यो कस्ट सिटको मेटेरियल हो नि होइन। डाइरेक्ट मेटेरियल 1 लाख, कस्ट सिटमा लेख्ने डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल्स 1 लाख। यो डाइरेक्ट मेटेरियल भन्नु नै र मेटेरियल कन्ज्युम्ड हो, cost of raw material used हो। हामीले डाइरेक्ट मेटेरियल लेख्दा पनि हुन्छ। अगाडि हेर्नुहोस्, त्यसपछि हामीलाई डाइरेक्ट वेजेस चाहिन्छ, दिएको छ। डाइरेक्ट वेजेस 50,000 दिएको छ। Add direct wages 50,000, 50,000। अब यो दुइटालाई एड गर्दाखेरि 1,50,000 आउँछ। यसलाई भन्छ हामी prime cost. Prime cost, prime कस्टमा हामीले एड फ्याक्ट्री ओभरहेड क्यालकुलेसन गर्छौँ। Add factory overhead 20,000, factory overhead OS भनेको ओभरहेड हो, फ्याक्ट्री ओभरहेड 20,000 दिएको छ। अब हेर्नुहोस्, यो दुइटालाई जोडिदिनुहोस्, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेडलाई जोडिदियो भने फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्ट है, फ्याक्ट्री कस्ट 1,70,000 आयो, 1,70,000। अब यो फ्याक्ट्री कस्टमा हामीले एड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई जोड्छौँ। यहाँ अफिस ओभरहेड भनेर दिएको छ 17,000, office overhead, add office overhead, OS भनेको ओभरहेड हो, 17,000 दिएको छ। ल भन्नुहोस्, यो दुईटालाई एड गरिदियो भने कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सन आउँछ 1,87,000 आयो। फ्याक्ट्री कस्टमा अफिस ओभरहेडलाई एड गरिदियो भने के आउँछ हाम्रो? कस्ट अफ प्रोडक्सन आयो। ठिक छ, 1,87,000 कस्ट अफ प्रोडक्सन। अब यो कस्ट अफ प्रोडक्सनमा हामीले एड के गर्छौँ? सेलिङ एन्ड डिस्ट्रिब्युसन कुराहरू एड गर्छौँ। यहाँ स्टकको कुरो केही पनि छैन। सेलिङ ओभरहेड दिएको छ 8,500, add selling overhead 8,500, 8,500। यसलाई एड गर्ने, ल भन्नुहोस्, 8,500लाई
1,95,500.
टोटल कस्ट आउँछ। टोटल कस्ट कति आयो त?
1,95,500.
500। ल, अब यसमा हामीले एड प्रफिट गर्ने हो। प्रफिट हेर्ने कति दिएको छ? Profit 20% of selling price भन्छ। सेलिङ प्राइसको 20% हो भन्छ। यो केसमा के गर्ने भनेको थियो हामीले? Total cost into 1,95,500 into percentage of profit 20%, 20 divide by 100 minus 20 भनेको 80 हो, 80 हो। ल यो क्यालकुलेट गर्नुहोस्, जुन रिजल्ट आउँछ त्यसलाई हामी सेल्स भन्छौँ।
48,875.
48,875। यो दुईटालाई एड गर्यो भने कति हुन्छ?
2,44,375.
2 lakh
44,000
44,375।
375.
375। ल यो चाहिँ हाम्रो सेल्स आयो। अब हामीले के बनाउने हो? टेन्डर। टेन्डरको लागि के गर्ने भनेको थियौँ? यो जुन छ कपी पेस्ट गरिदिने हो। कुरो बुझ्नुभयो? फर्स्टमा हेर्नुहोस् त, डाइरेक्ट मेटेरियल छ, हामीले यहाँ के लेख्ने? डाइरेक्ट मेटेरियल नै लेख्ने। Direct material add direct wages, जुन रिजल्ट आउँछ त्यसलाई हामी प्राइम कस्ट भन्छौँ। प्राइम कस्टमा हामीले एड फ्याक्ट्री ओभरहेड गर्छौँ। जुन रिजल्ट आउँछ त्यसलाई हामीले भन्छौँ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टमा हामीले एड अफिस ओभरहेड एड गर्छौँ, एड अफिस ओभरहेड। अनि जुन रिजल्ट आउँछ त्यसलाई भन्छ हामी cost of production. Cost of प्रोडक्सनमा हामीले सेलिङ ओभरहेडलाई एड गर्छौँ। अनि जुन रिजल्ट आउँछ त्यसलाई भन्छ हामी टोटल कस्ट। टोटल कस्टमा एड प्रफिट गर्छौँ हामी।
अनि जुन रिजल्ट आउँछ त्यसलाई भन्छ हामी sales or tender price. Tender price. ल अब हेर्नुहोस् है, क्वेसन हेर्नुहोस्, तपाईँहरूले लेख्नुभयो, लेख्नुहोस् है, मसँगै लेख्नुहोस्। अब हेर्नुहोस् त टेन्डर, यो प्रफिटसम्मको कुरो 20% अफ सेलिङ प्राइस भन्ने यहाँसम्मको कुरो कस्ट सिटको थियो। अब टेन्डरको पार्ट सुरु हुन्छ। The company wants to estimate the total cost and selling price for 400 units. कम्पनीले पहिला कति उत्पादन गरेको थियो? 2000 युनिट प्रडक्सन गरेको थियो। 2000 युनिट प्रडक्सन गर्दाखेरि 1 लाख रुपियाँ मेटेरियलमा खर्च भएको थियो। 2000 युनिट प्रडक्सन गर्दा 50,000 डाइरेक्ट वेजेसमा खर्च भएको थियो है। अब चाहिँ कम्पनीले के गर्न चाहन्छ त भने यो 400 युनिट उत्पादन गर्ने र त्यसको टोटल कस्ट कति र सेलिङ प्राइस कति भन्ने त्यो इस्टिमेट गर्न चाहन्छ। It is estimated that, के इस्टिमेट गरेको छ त भन्दा cost of raw material will be increased by 10%. हाम्रो जुन कस्ट अफ र मेटेरियल थियो पहिला कस्ट सिटको, that will be increased by 10%. त्यो चाहिँ 10%ले बढ्नेछ भन्ने अनुमान गरेको छ। अर्को छ overheads are allocated as under. अरू खर्चहरूलाई ओभरहेडहरूलाई चाहिँ यसरी बाँडिदिएको छ। Factory overhead on the basis of direct wages. योभन्दा अगाडिको क्वेसनमा के थियो? प्राइम कस्टमा थियो फ्याक्ट्री ओभरहेड बेस्ड, आज डाइरेक्ट वेजेसमा छ। फ्याक्ट्री ओभरहेडको क्यालकुलेसन गर्दा डाइरेक्ट वेजेसलाई बेस लिने हो। Office overhead and selling expenses on the basis of factory cost. Office overhead र सेलिङ एक्सपेन्सेस फ्याक्ट्री कस्टमा बेस्ड हुनेछन् भन्छ। कुरो बुझ्नुभयो? ल अब हामीले टेन्डर कति युनिटको लागि बनाउने हो त भने 400 युनिट्सको लागि बनाउने हो। यहाँ हामीले त्यही भएर टपमा कति लेख्ने? 400 युनिट्स भनेर लेख्ने। 400 युनिट्सको लागि बनाउने हामीले, ठिक छ। अब हेर्नुहोस् यहाँ के भनेको छ भने टेन्डरमा र मेटेरियलको कस्ट दिएको छ त टेन्डरको लागि? छैन नि। हेर्नुहोस् त र मेटेरियलको कस्ट कति हो भनेर भनेको छ, छैन। तर क्वेसनले के भनिदिएको छ भने cost of raw material will be increased by 10%. Cost of raw material चाहिँ 10%ले बढ्नेछ भन्छ। कुरो बुझ्नुभयो? 10%ले बढ्नेछ। अब पहिला हामीले के गर्नुपर्छ त यस्तो केसमा भने यो 1 लाखलाई 10%ले बढाउने होइन। कस्ट अफ र मेटेरियल कति हो? 1 लाख हो। यो 1 लाखलाई 10%ले बढाउने होइन। किन बढाउने होइन त भने यो 1 लाख 2000 युनिटको लागि हो भने हामी त 400 युनिटको लागि इस्टिमेट गर्दै हो नि त। त्यही भएर र मेटेरियल र डाइरेक्ट वेजेसलाई जहिले पनि पर युनिटमा क्यालकुलेसन गर्नुपर्छ, ओभरहेडलाई चाहिँ पर्सेन्टेजमा लानुपर्छ। बुझो बुझ्नुभयो? ल र मेटेरियल र डाइरेक्ट वेजेसको लागि जहिले पनि के गर्नुपर्छ? पर युनिटमा निकाल्नुपर्छ, पर युनिट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो पर युनिट इन्क्रिज र डिक्रिज गराउने हो। सर्वप्रथम हामीले के गर्नुपर्छ? पर युनिट क्यालकुलेसन गर्नुपर्छ। के के को? वेजेस र मेटेरियल, है त। ल जाउँ, ल हेर्नुहोस् त यहाँ सुन्नुहोस् है, यहाँनिर बुझ्नुभयो भने बाँकी कुरा के हो, हिजो अस्तिको जस्तै हो। डाइरेक्ट मेटेरियल 1 लाख छ, यो 1 लाख 2000 युनिट बनाउँदाखेरिको हो कि होइन भन्नुहोस् त?
हो।
हो। अब मलाई भन्नुहोस् त, 2000 युनिटको 1 लाख रुपियाँ हो भने एक युनिटको कति होला? एक युनिटको कति हुने भयो त भन्दा 1 lakh rupees 1 lakh divide by 2000 units. युनिटले divide गरिदियो भने पर युनिटको आउँछ।
अब यो तिनवटा जेरोले मैले तिनवटा जेरोलाई काटिदिएँ,
50।
गर्दाखेरि कति हुन्छ? 50 हुन्छ। रुपिज कति रहेछ? 50 पर युनिट रहेछ यो, बुझ्नुभयो? ल यहाँ कति हुने रहेछ त भने रुपिज 50 हुने रहेछ। अब मैले अर्को पनि भनेको थिएँ, पर युनिट क्यालकुलेसन गर्नुहोस् है, जुनसुकै केसमा पनि इन्क्रिज डिक्रिज होस् है नबनेको होस्। अब मलाई भन्नुहोस् त, युनिट दिन्छ भने पर युनिटमा लाने हो। वेजेसको पनि के गर्ने हामीले? पर युनिट निकाल्ने। यो जुन वेजेसको 50,000 रुपिज छ नि, यो भनेको 2000 युनिट प्रोडक्सन गर्दाखेरिको हो। 2000 युनिट प्रोडक्सन गर्दा, 2000 युनिट उत्पादन गर्दा वेजेस 50,000 रुपियाँ जान्छ हाम्रो। ज्याला 50,000 रुपियाँ तिर्छौँ। एक युनिट बनाउँदाखेरि कति त भन्दा 50,000 divide by rupees 50,000 divide by 2000 units, 2000 units. अब भन्नुहोस्, यो तिनवटा जेरोले यसलाई काटिदिन्छौँ, यसले टूले यसलाई काट्दाखेरि 25 आयो, रुपिस 25।
25।
अब मलाई भन्नुहोस् त, हामीले वेजेसमा एक युनिटको लागि कति पेमेन्ट गर्ने रहेछ? वेजेस 25। वेजेस यहाँ रुपिस 25 लेख्नुहोस्। पर युनिट जहिले पनि सेम हुन्छ, चाहे टेन्डर होस् चाहे कस्ट सिट होस्, पर युनिट सेम हुन्छ। अब इन्क्रिज डिक्रिज भयो भने बेग्लै कुरो हुन्छ। ल भन्नुहोस्, मेटेरियल, पहिला मेटेरियलको कुरा गरौँ। भयो, क्वेसनमा के भनेको छ? हामीले के गरौँ सुन्नुहोस् है, हामीले के गरौँ, युनिटमा दिएको थियो पर युनिटमा लग्यौँ, यति त बुझ्नुभयो नि। पर युनिटमा लग्दाखेरि युनिटले डिभाइड गर्नुपर्छ, प्रडक्सन युनिटले डिभाइड गर्नुपर्छ, प्रडक्सन युनिटले डिभाइड गर्नुपर्छ।
Sir.
अब क्वेसनमा के भनिदिएको छ भने cost of raw material will be increase by 10%। अब यो अस्तिको जस्तै क्वेसन भयो। कस्ट अफ र मेटेरियल चाहिँ 10%ले बढ्ने हो भनेपछि 50 प्लस 50को 50 into 10 divide by 100 हो नि, होइन? हो कि होइन भन्नुहोस् त?
55।
ल हेर्नुहोस्, 10% भनेको हो नि, 10% 50 रुपियाँ हो, 50को 10%ले बढ्नु भनेको 5 रुपियाँले बढ्छ। योलाई क्यालकुलेसन गर्नुहोस् त, रुपिज 5 आउँछ। यो 50 भयो, 50 प्लस 5 कति हुन्छ त? 55 हुन्छ। र मेटेरियल 10%ले इन्क्रिज भएपछि र मेटेरियल पर युनिट चाहिँ हाम्रो एक युनिटको र मेटेरियल 55 हुनेछ, 55। अब हेर्नुहोस् त, हेर्नुहोस्, ध्यान दिनुहोस् है, यो 55 पर युनिटको लागि हो क्या? एक युनिटको 55 हो नि।
Sir.
अब हामीलाई कति युनिटको बनाउनु परेको हो?
400।
400 युनिट प्रोडक्सन गर्दै हो नि हामी त। एक युनिटको बढेपछि 55 रुपियाँ हुन्छ भने 400 युनिटको लागि कति रुपियाँ होला त? के गर्ने हामीले?
22,000।
400 इन्टु एक युनिटको 55 हो भने 400 युनिटको 55 इन्टु 400, के गर्ने?
400 unit.
400 इन्टु 55 गर्ने हो,
22,000।
22,500 र मेटेरियल निकाल्यो हामीले। अब वेजेसको बारेमा हेर्नुहोस् त, वेजेसको बारेमा केही भनेको छ? छैन, केही पनि भनेको छैन।
Sir, 22,000 मात्र होइन?
ल हेर्नुहोस्,
22,000, 22,000 मात्र हो।
ए 22,000 मात्रै हो।
Yes sir.
हो सर।
ल 22,000। अब हेर्नुहोस् त, डाइरेक्ट वेजेसको बारेमा केही सोधेको छ, केही भनेको छ, केही पनि इन्फर्मेसन दिएको छैन।
होइन।
हेर्नुहोस् त, डाइरेक्ट वेजेसको लागि टेन्डरमा केही पनि छैन।
फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसमा बेस्ड हुनेछ भन्छ, त्यति मात्र भनेको छ। यो डाइरेक्ट यो वेजेसको पनि होइन, फेरि फ्याक्ट्री ओभरहेडको हो। वेजेस सम्बन्धी कुनै पनि इन्फर्मेसन दिएको छैन। अब यो केसमा के हुन्छ भने हेर्नुहोस् है, डाइरेक्ट एक्सपेन्सेस जहिले पनि के हुन्छन्, युनिटको आधारमा चेन्ज हुन्छन्। एक युनिटको कति हो? 25 हो। वान युनिटको कति हो? 25 हो। भने हामी कति युनिटको लागि बनाउँदैछौँ? 400 units Into 400 units गर्ने हो, इन्टु 400 युनिट्स गर्ने हो।
400.
कति आयो? Rupees 10,000, rupees 10,000। ल हेर्नुहोस् त, डाइरेक्ट वेजेसको बारेमा केही पनि भनेको छैन क्वेसनमा, डाइरेक्ट वेजेस पनि दिएको छैन। जस्तो यो क्वेसनमा त डाइरेक्ट वेजेस दिएको छ नि, अरू क्वेसनहरूमा यो टेन्डरको लागि हेर्नुहोस् त, टेन्डरको लागि दिएको छ हो। अनि यहाँ त वेजेस भनेर केही पनि दिएको छैन भने त्यो केसमा के गर्नुपर्ने रहेछ? हामीले पर युनिट निकाल्ने, त्यो पर युनिटलाई टोटल युनिटले मल्टिप्लाई गरिदिने, सिद्धियो। ल हेर्नुहोस् त, एक युनिटको 25 रुपियाँ हो, 2000 युनिटको 50,000, एक युनिटको 25 रुपियाँ हो, 400 युनिटको 10,000। अब यो एड गरिदिनुहोस्, प्राइम कस्ट आयो
32,000.
32,000। अब त क्वेसन हिजो अस्तिको जस्तै भइसक्यो, अब सिम्पल। ल हेर्नुहोस्, फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसमा बेस हुन्छ भन्छ। अब म धेरै बोल्दिनँ है, यहाँ सिधै बेस लिन्छु म। बेस के हो? Direct wages. Direct wages भनेको कति छ? 50,000 छ। के को बेस हो? फ्याक्ट्री ओभरहेडको। फ्याक्ट्री ओभरहेड कति छ? 20,000। अब यो रिलेसनलाई लिएर कहाँ जाने? यता। 20,000 divide by 50,000 into, अब यहाँको डाइरेक्ट वेजेसले मल्टिप्लाई गर्ने भने नि त 10,000। अब यो क्यालकुलेसन गर्नुहोस्, गर्दाखेरि कति हुन्छ भने 4,000 हो।
हो सर, हो।
4,000। अब हेर्नुहोस्, 32,000 र 4,000 एड गर्यो भने फ्याक्ट्री कस्ट कति आयो त? 36,000 आयो, 36,000। अब अफिस ओभरहेड पनि क्यालकुलेसन गर्नुहोस्। अफिस ओभरहेड हामीले कसरी क्यालकुलेट गर्छौँ? अफिस ओभरहेडको बेस हेर्छौँ। अफिस ओभरहेडको बेस के भनेको छ? फ्याक्ट्री कस्ट भन्छ। फ्याक्ट्री कस्ट बेस हो त तल राख्ने। ल भन्नुहोस्, फ्याक्ट्री कस्ट कति छ यहाँ? 1,70,000 छ। यो बेस हो। के को बेस हो? अफिसको बेस हो। अफिसलाई माथि राखिदिने 17,000, योलाई समातेर यता ल्याउने 17,000 डिभाइड बाई 1,70,000। यो त के हो? फ्याक्ट्री कस्ट थियो बेस। यहाँको फ्याक्ट्री कस्टले मल्टिप्लाई गरिदिने, यो चाहिँ 3,600 आउँछ, 3,600 आउँछ क्यालकुलेसन गर्दा, किनकि यो 10% हुन जान्छ। क्यालकुलेसन गर्नुहोस् है, 17,000 into 36,000 divide by 1,70,000 गऱ्यो भने 3,600 आउँछ। अब यो दुइटालाई एड गरिदिने, 39,600 आयो, 39,600 आयो। अब यसरी नै हामीले के गर्ने? सेलिङ ओभरहेड पनि क्यालकुलेसन गर्ने। सेलिङ ओभरहेड क्यालकुलेसन गर्न हामीलाई के चाहिन्छ? बेस। के छ बेस? फ्याक्ट्री कस्ट नै भन्छ। Selling expenses on the basis of factory cost, यसको पनि फ्याक्ट्री कस्ट नै हो बेस। अब हेर्नुहोस्, फ्याक्ट्री कस्ट कति छ? 1,70,000 छ हो। यो के को बेस हो? सेलिङ ओभरहेडको। माथि के हुन्छ? सेलिङ ओभरहेड 8,500, ठिक छ। अब योलाई कहाँ ल्याउने? यता 8,500 डिभाइड बाई 1,70,000। यो बेस त के हो? फ्याक्ट्री कस्ट हो। अनि टेन्डरको फ्याक्ट्री कस्ट नै मल्टिप्लाई गर्नुपर्छ। कति हो टेन्डरको फ्याक्ट्री कस्ट? 36,000 हो। यसले क्यालकुलेसन गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्।
1800।
भेरी गुड, 1800 आउँछ हो, किनभने यो 5% जति हुन जान्छ। 1800 आयो। यो दुइटै एड गर्दाखेरि कति आउँछ बाबु?
41,000।
41,400 होला।
हो सर।
41,400 हाम्रो टोटल कस्ट आयो। अब प्रफिट कसरी क्यालकुलेट गर्ने? प्रफिटको बारेमा के भनेको छ क्वेसनमा हेर्नुहोस्। टेन्डरको प्रफिट र कस्ट सिटको प्रफिट एउटै हुन्छ, किनकि पर्सेन्ट सेम हुन्छ। Profit 20% of selling price, selling प्राइसको 20% हो भन्छ। यदि कस्ट प्रफिट सेलिङ प्राइसमा दिएको छ भने फर्मुला के हुन्छ? Total cost 41,400 into rate of profit divide by 100 minus rate of profit भनेको 80 हो। ल यो क्यालकुलेसन गर्नुहोस् त।
10,350।
10,350 आउँछ। अब यो दुईटालाई एड गरिदियो भने 51,750 आउँछ, सरी 750 नै आउँछ हो। अब सुन्नुहोस् है, मैले तपाईँहरूलाई जे जे कुराहरू यहाँ पढाउनु पर्थ्यो, जुन कुरा इम्पोर्टेन्ट थिए तिनीहरूको नोट पनि लेखाइदिएको छु, डिफ्रेन्ट खालका विभिन्न क्वेसनहरू पनि गरिदिएँ। अझै तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, मिलेन मैले अर्को च्याप्टर सुरु गर्दा, अर्को च्याप्टर पढाउँदाखेरि पनि सर मलाई यो क्वेसन मिलेको छैन भने म त्यो क्वेसन गरिदिउँला। त्यही भएर म चाहिँ अब भोलि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढाउँछु, तपाईँहरूले पनि क्वेसन हेर्नुहोस्, यो च्याप्टरका बढीभन्दा बढी क्वेसन प्र्याक्टिस गर्नुहोस् है। भोलिको लागि तयारी गर्नलाई अलिकता कस्ट रिकन्सिलिएसनको बारेमा पनि हेर्नुहोस्, अनि क्लासमा बुझिन्छ पनि त्यसो गर्दा, ठिक छ। ल यो सँगै यो च्याप्टर सिधैको घोषणा गर्छु।